दर्शकवृन्द नमस्कार। यो भन्दा पहिलेको भिडियोमा हामीले नेपालको हिमाली जिल्लामा रहेका 15 सहरहरूको बारेमा जानकारी दिएका थियौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। साथै आजको यस भिडियोमा म हजुरलाई नेपालको तराई क्षेत्रमा रहेका 15 ठुला सहरहरूको बारेमा रोचक जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हजुर पनि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी आफू बस्ने ठाउँको नाम कमेन्ट बक्समा भनिदिनुहोला। नम्बर 15 कावासोती। कावासोती सहर नेपालको तराई क्षेत्रमा पर्ने नवलपुर जिल्लाको एक विकसित सहर हो। बढ्दो जनसङ्ख्या र विकास निर्माणका कामहरूले यो सहर तराईमा पर्ने अरू सहरहरू भन्दा छिटो छिटो अघि बढ्दै आएको छ। आर्थिक रूपमा कावासोती सहरलाई हेर्दा कृषि, व्यापार, सेवा क्षेत्र अनि साना उद्योगहरू यहाँको प्रमुख आयस्रोत रहेको छ। पूर्व पश्चिम राजमार्गको बीचमा यो कावासोती सहर भएकाले शिक्षा, स्वास्थ्य, व्यापार अनि प्रशासनिक केन्द्रको रूपमा तीव्र विकास भइरहेको छ। कावासोती सहरलाई हरियाली सहर भनेर पनि चिनिन्छ। यसको लगभग 60% जमिन जंगलहरूले ढाकेको छ। 2078 सालको जनगणना अनुसार कावासोती सहरको जनसङ्ख्या 86,829 देखाउँछ। कावासोती सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 35 किलोमिटरको दूरीमा भरतपुर विमानस्थल रहेको छ। नम्बर 14 राजविराज। नेपालको मधेस प्रदेशमा अवस्थित तराईमा पर्ने सप्तरी जिल्लाको एक विकसित सहर हो राजविराज। मधेस प्रदेशको महत्त्वपूर्ण सहर मानिने राजविराज आफ्नो व्यवस्थित सडक सञ्जाल, ऐतिहासिक महत्त्व र व्यापारिक गतिविधिका कारण यो सहर विशेष परिचित रहेको छ। व्यापार, शिक्षा र स्वास्थ्यको हिसाबले पनि राजविराज सहर निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ सरकारी कार्यालय, विद्यालय, कलेज, अस्पताल, ब्याङ्क तथा व्यापारिक केन्द्रहरू रहेका छन्। भारतसँगको नजिकको सम्बन्धका कारण सीमापार व्यापारले पनि राजविराज सहरको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। करिब 88,000 भन्दा माथि जनसङ्ख्या रहेको राजविराज सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँ राजविराज विमानस्थल पनि रहेको छ। नम्बर 13 दमक। दमक सहरलाई पूर्वी नेपालको महत्त्वपूर्ण व्यापारिक केन्द्रको रूपमा चिनिन्छ। यहाँ ठूला व्यापारिक भवन, शैक्षिक संस्था अनि आधुनिक अस्पतालहरू सञ्चालनमा रहेका छन्। दमक सहर नेपालको तराई क्षेत्रमा पर्ने झापा जिल्लाको बिर्तामोड सहरपछि दोस्रो ठूलो सहर हो। झापा, मोरङ, इलाम र पाँचथरका धेरै मानिसहरू पनि किनमेल र विभिन्न सेवा सुविधाहरूका लागि दमक सहर आउने गरेको पाइन्छ। करिब 1,21,000 भन्दा माथि जनसङ्ख्या रहेको दमक सहर आधुनिक बजार, व्यवस्थित सहरी विकास, शिक्षा, स्वास्थ्य र व्यापारिक गतिविधिका कारण यो पूर्वी नेपालको प्रमुख सहरहरूमध्ये एक बनेको छ। पर्यटन दृष्टिकोणले पनि दमक सहर आकर्षक मानिन्छ। यहाँबाट इलामका हरियाली चिया बगान अनि काकरभिट्टा हुँदै भारततर्फ सहजै यात्रा गर्न सकिन्छ। साथै एयरपोर्टको सेवा लिनका लागि झापा जिल्लामा रहेको भद्रपुर विमानस्थलबाट सेवा लिन सकिन्छ। नम्बर 12 भैरवा। नेपालको लुम्बिनी प्रदेश रूपन्देही जिल्लामा पर्ने नेपाल भारत सीमासँग जोडिएको भैरवा सहर लुम्बिनी प्रदेशकै सबैभन्दा व्यस्त व्यापारिक सहरहरूमध्ये एक मानिन्छ। साथै यो भगवान बुद्धको जन्मस्थल लुम्बिनीको मुख्य प्रवेशद्वारको रूपमा पनि भैरवा विश्वभर परिचित रहेको छ। भैरवा सिद्धार्थ नगरपालिकाको मुख्य सहर हो। यसको क्षेत्रफल करिब 36 वर्ग किलोमिटर रहेको छ भने यहाँ 1,24,000 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। भैरवाको सबैभन्दा ठूलो विशेषता भनेको नेपाल र भारत सीमा जोडिएका कारण यहाँ दैनिक हजारौं मानिस र सयौं सवारी साधन आवत जावत गर्ने गर्छन्, जसको कारणले भैरवा नेपालको प्रमुख आयात निर्यातको केन्द्र बनेको छ। यातायातको हिसाबले यहाँ नेपालको दोस्रो ठूलो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यहाँ रहेको छ। नम्बर 11 महेन्द्रनगर। नेपालको कञ्चनपुर जिल्लामा अवस्थित तराईका विकसित सहरहरूमध्ये एक ठूलो सहर हो महेन्द्रनगर। नेपाल भारत सीमासँग जोडिएको यो सहर व्यापार, पर्यटन, शिक्षा र यातायातको हिसाबले पनि सुदूरपश्चिमकै सबैभन्दा महत्त्वपूर्ण सहरहरूमध्ये एक मानिन्छ। पर्यटन दृष्टिले पनि महेन्द्रनगर निकै आकर्षक रहेको छ। यहाँबाट प्रसिद्ध शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सजिलै पुग्न सकिन्छ। यो राष्ट्रिय निकुञ्ज बारहसिंगाका लागि दुनियाँभर प्रसिद्ध रहेको छ। महेन्द्रनगर सहरको विकासमा शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, होटल व्यवसाय र सीमापारको व्यापारले ठूलो भूमिका खेलेको छ। फराकिला सडक, व्यवस्थित बजार अनि आधुनिक पूर्वाधारका कारण महेन्द्रनगर अहिले सुदूरपश्चिमको प्रमुख सहरी केन्द्रको रूपमा परिचित बनेको छ। यातायातको हिसाबले पनि महेन्द्रनगर निकै सहज रहेको छ। यहाँबाट महेन्द्र राजमार्ग हुँदै देशका विभिन्न सहरहरूमा सजिलै पुग्न सकिन्छ। साथै यो बाहेक यहाँ महेन्द्रनगर विमानस्थल पनि रहेको छ। नम्बर 10 बिर्तामोड। पूर्वी नेपालको झापा जिल्लामा पर्ने बिर्तामोड सहर तराईका ठूला सहरहरूमध्ये एक मानिन्छ। यस सहरलाई झापा जिल्लाको मुटु पनि भन्ने गरिन्छ। पूर्वी नेपालको प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचय बनाएको बिर्तामोड सहर पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गमा यो सहर रहेको छ।
करिब 1,50,000 जनसङ्ख्या रहेको बिर्तामोड सहर पछिल्ला वर्षहरूमा तीव्र सहरीकरणका कारण यहाँको जनसङ्ख्या र व्यापार दुवै तीव्र रूपमा बढिरहेका छन्। यो बाहेक बिर्तामोड सहरमा शिक्षा, स्वास्थ्य अनि आधुनिक जीवनशैलीका कारण पनि नेपालको व्यस्त र विकसित सहरहरूमध्ये एक बनेको छ। साथै यस सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 12 किलोमिटरको दूरीमा चन्द्रगढी विमानस्थल रहेको छ। नम्बर 9 नेपालगञ्ज। नेपालको तराई क्षेत्रमा पर्ने बाँके जिल्लाको सबैभन्दा ठुलो सहर अनि नेपालको 15औं ठुलो सहर पनि हो नेपालगञ्ज। यो सहरलाई नेपालकै सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। नेपालगञ्ज सहर भारतको रूपन्देही सिमाना नजिकै पर्ने भएकाले पनि यो सहर दुई देश बीचको व्यापार सम्बन्धका कारणले पनि नेपालको एक महत्त्वपूर्ण सहर मानिन्छ। यो बाहेक नेपालको पश्चिमी भेगका लागि पनि नेपालगञ्ज सहर यातायात र आर्थिक कारोबारको हिसाबले महत्त्वपूर्ण मानिन्छ। गर्मी मौसममा यहाँको वायु तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्दछ, जसको कारण नेपालगञ्ज सहरलाई नेपालको सबैभन्दा गर्मी हुने सहर भनेर चिनिन्छ। करिब 1,66,258 भन्दा माथि जनसङ्ख्या रहेको नेपालगञ्ज सहरमा नेपालगञ्ज विमानस्थल पनि रहेको छ, जुन नेपालको व्यस्त रहने एयरपोर्टहरूमध्ये एक मानिन्छ। नम्बर 8 धरान। धरान सहर नेपालको तराई क्षेत्रमा पर्ने सुनसरी जिल्लाको एउटा सुन्दर उपमहानगरपालिका हो। विविध जात जाति बसोबास रहेको धरान कला, साहित्य, सांस्कृतिक तथा खेलकुदको क्षेत्रमा पनि ख्याति प्राप्त यो सहर हाल आएर शिक्षा, स्वास्थ्य, पर्यटकीय तथा व्यापारिक पूर्वाधारयुक्त सुन्दर सहरको रूपमा विकास हुँदै नेपालकै नमुना सहर बनेको छ। करिब 1,73,096 जनसङ्ख्या बसोबास रहेको धरान सहर पहाड र तराई क्षेत्रबीच एउटा व्यापारिक केन्द्रको रूपमा आफ्नो परिचय बनाएको छ। यस धरान सहरलाई लाहुरेहरूको सहर भनेर पनि चिनिन्छ। 192 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको धरान सहरको मौसम न धेरै गर्मी न धेरै जाडो हुने गर्दछ। एयरपोर्टको सेवाका लागि धरान सहरबाट 37 किलोमिटरको दूरीमा विराटनगर विमानस्थल रहेको छ। नम्बर 7 इटहरी। इटहरी सहर नेपालको तीव्र गतिमा विकास हुँदै गइरहेको तराईमा पर्ने पूर्वी नेपालको व्यापारिक तथा यातायातको केन्द्रबिन्दु सहर हो। इटहरी सहर नेपालको सुनसरी जिल्लामा पर्ने तराई क्षेत्रको मात्र नभई नेपालकै 9औं ठुलो सहर पनि हो। इटहरी सहरमा पूर्व पश्चिम महेन्द्र राजमार्ग र कोशी राजमार्ग एक अर्कासँग जोडिएको छ, जसको कारण यो सहरलाई पूर्वी नेपालको प्रमुख यातायात र व्यापारिक केन्द्र मानिन्छ। व्यापार, शिक्षा र स्वास्थ्य सेवाका हिसाबले पनि इटहरी निकै विकसित रहेको छ। यहाँ आधुनिक सपिङ मल, ब्याङ्क, सरकारी अस्पताल साथै ठूला व्यवसायहरू सञ्चालनमा रहेका छन्। करिब 2 लाख भन्दा माथि जनसङ्ख्या रहेको इटहरी सहर आधुनिक पूर्वाधार, बलियो व्यापार, उत्कृष्ट यातायात सञ्जाल अनि निरन्तर विकासका कारण आज यो सहर नेपालको सबैभन्दा गतिशील विकसित सहरहरूमध्ये एक बनेको छ। साथै इटहरी सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँ सबैभन्दा नजिक 23 किलोमिटरको दूरीमा विराटनगर विमानस्थल रहेको छ। नम्बर 6 बुटोल। नेपालको लुम्बिनी प्रदेशमा पर्ने रूपन्देही जिल्लाको एक उपमहानगरपालिका साथै तराईमा पर्ने एक विकसित ठूलो सहर हो बुटोल। यो सहर तिनाउ नदीको किनारमा अवस्थित रहेको छ। यातायातको राम्रो सुविधा अनि भौगोलिक बनावटका कारणले बुटोल सहर पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भएको छ। करिब 2 लाख भन्दा माथि जनसङ्ख्या रहेको बुटोल सहर वीरगञ्ज सहरपछि नेपालको दोस्रो सबैभन्दा भारतसँग व्यापार गर्ने सहर पनि हो। साथै यस बुटोल सहरलाई नेपालका ठूला सहरहरू पोखरा, भरतपुर र काठमाडौँ जानका लागि प्रवेशद्वारको केन्द्र मानिन्छ। बुटोल सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 25 किलोमिटरको दूरीमा भैरवा विमानस्थल रहेको छ। नम्बर 5 जनकपुर। जनकपुर सहर नेपालको तराई क्षेत्रमा पर्ने मधेस प्रदेश धनुषा जिल्लाको सदरमुकामका साथै एउटा उपमहानगरपालिका हो। नेपाल र भारतका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको नेपालको प्रसिद्ध जानकी मन्दिर यसै सहरमा रहेको छ। यो बाहेक जनकपुर सहर नेपालको एकमात्र रेल सुविधा भएको सहर पनि हो। नेपाल रेलवेद्वारा सञ्चालनमा रहेको एकमात्र जनकपुर धाम रेलवे हो। करिब 2,05,438 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको जनकपुर मैथिली संस्कृतिको केन्द्र मानिन्छ। साथै यहाँ बोलिने प्रमुख भाषा पनि मैथिली रहेको छ। जनकपुर सहर धनुषा जिल्लाको सदरमुकामका साथै मधेस प्रदेशको प्रदेश 2 को राजधानी सहर पनि हो। यहाँ एयरपोर्टको सेवाका लागि जनकपुरमा जनकपुर विमानस्थल पनि रहेको छ।
नम्बर 4 धनगढी।
नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली जिल्लाको एक विकसित सहरका साथै जिल्ला सदरमुकाम पनि हो धनगढी सहर। धनगढी सहर नेपालको तराई क्षेत्रमा पर्ने नेपालगञ्ज सहरपछि नेपालको दोस्रो धेरै गर्मी हुने सहर भनेर पनि चिनिन्छ। करिब 2,04,788 जनसङ्ख्या बसोबास रहेको धनगढी सहरमा एयरपोर्टको सेवाका लागि धनगढी विमानस्थल पनि रहेको छ। धनगढी सहर शिक्षा, स्वास्थ्य, यातायात, उद्योग अनि पर्यटन स्थलहरूका लागि पनि जानिन्छ। तीव्र सहरी विकास, व्यापारिक गतिविधि अनि आधुनिक जीवनशैलीका कारण धनगढी सहर नेपालको तराई क्षेत्रमा पर्ने एक महत्त्वपूर्ण सहर बनेको छ।
नम्बर 3 वीरगञ्ज। वीरगञ्ज सहर नेपालको पर्सा जिल्लाको एक उपमहानगरपालिकाको साथै तराईमा पर्ने विकसित सहरहरूमध्ये एक हो। यो वीरगञ्ज सहर नेपालको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक नाका हो। यस सहरबाट हाम्रो देश नेपालले भारत लगायत अन्य देशहरूसँग व्यापारिक वस्तु आयात निर्यात गर्ने गर्दछ। साथै चितवन, काठमाडौँ र पोखराका लागि पनि वीरगञ्ज सहर मुख्य औद्योगिक कोरिडोर मानिन्छ। करिब 2,68,272 भन्दा माथि जनसङ्ख्या रहेको वीरगञ्ज सहरलाई भारतसँग सबैभन्दा बढी सामग्री व्यापार गर्ने सहर भनेर चिनिन्छ। भारतबाट आयात हुने 70% भन्दा बढी सामान यही वीरगञ्ज सहरबाट आउने गर्दछ। यदि एयरपोर्टको सेवा लिन चाहनेहरूका लागि यहाँबाट नजिकै रहेको सिमरा विमानस्थलबाट सेवा लिन सकिन्छ। नम्बर 2 विराटनगर। विराटनगर सहर नेपालको तराई क्षेत्रमा पर्ने मोरङ जिल्लाको दक्षिण भागमा अवस्थित रहेको छ। विराटनगर प्रदेश 1 को सबैभन्दा ठूलो सहर, राजधानी अनि मोरङ जिल्लाको सदरमुकाम पनि हो। करिब 2,44,750 भन्दा माथि जनसङ्ख्या रहेको विराटनगर सहर नेपालको सबैभन्दा ठूलो औद्योगिक नगरको रूपमा जानिन्छ। यस सहरको आसपासको क्षेत्रमा ठूलो संख्यामा कलकारखाना, उद्योग तथा व्यवसायहरू सञ्चालनमा रहेका छन्। साथै यस सहरले पनि भारत तथा अन्य मुलुकहरूसँग व्यापारिक वस्तु आयात निर्यात गर्ने गर्दछ। यो बाहेक विराटनगर सहरमा नेपालको व्यस्त रहने एयरपोर्ट मध्ये एक विराटनगर विमानस्थल पनि रहेको छ। नम्बर 1 भरतपुर। भरतपुर सहर नेपालको बागमती प्रदेश चितवन जिल्लामा पर्ने एउटा महानगरपालिका साथै तराई क्षेत्रमा पर्ने सबैभन्दा ठूलो सहर पनि हो। यस भरतपुर सहरको जनसङ्ख्या 2,80,502 भन्दा माथि रहेको छ। यो सहर नेपालको सबैभन्दा ठूला सहरहरू काठमाडौँ र पोखरापछि तेस्रो ठूलो सहर पनि हो। भरतपुर सहरको अर्थतन्त्र कृषि, शिक्षा, स्वास्थ्य सेवा र पर्यटन क्षेत्रबाट आउने गर्दछ। नारायणी नदीको किनारमा अवस्थित भरतपुर चितवन जिल्ला लगायत केन्द्रीय नेपालको व्यापारिक केन्द्र हो। भरतपुर 433 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरमा दुईवटा विमानस्थलहरू रहेका छन्, भरतपुर विमानस्थल र मेघौली विमानस्थल। साथै यस भरतपुर सहरमा नेपालमा रहेका सबै जनजातिको मिश्रित बसोबास रहेको छ। साथीहरू, यी थिए नेपालको तराई क्षेत्रमा रहेका 15 ठुला सहरहरू। हजुरलाई यी 15 ठुला सहरहरू मध्ये कुन सहर सबैभन्दा धेरै मन पर्यो? हाम्रो कमेन्ट बक्समा आफ्नो विचार अवश्य लेख्नुहोस्। साथै यस्तै प्रकारका भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परेमा लाइक र साथीहरूसँग सेयर पनि गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक जानकारीमूलक भिडियोको साथ। जय नेपाल।